मेरो नाम रामहरि दाहाल। होइन, अब त सरकार पनि नयाँ छ, सबै कुरा राम्रो हुन्छ भन्ने सबैतिरबाट अपेक्षा गरेका छन्। त्यही किसिमको सबैलाई सहुलियत हुने खालको, सबैलाई राम्रो हुने खालको बजेट आओस् भन्ने अपेक्षा छ सबैतिर, आम देशवासीको चाहना हो यो। कर प्रणाली भन्दा पनि अब सुधार गर्नुपर्ने कुरा चाहिँ जस्तै हामी जस्तो साना व्यवसायीहरूको लागि यो भ्याटमा जानुपर्ने, अलिकति कारोबार बढाउने बित्तिकै भ्याटमा जानुपर्ने भन्ने कुरा छ। त्योभन्दा राम्रो बरु एकमुष्ट कर प्रणाली भ्याटभन्दा पनि अलिक सजिलो, झन्झट नहुने तरिकाको त्यो भइदिएदेखि एउटा राम्रो हुन्थ्यो। त्यस्तै अनि सस्तो ब्याजमा चाहिँ यो यस्तो व्यवसाय गर्नको लागि क्रियाशील पुँजी सस्तो ब्याजमा अहिले ब्याङ्कमा ऋण लिन पनि धेरै झन्झटिलो प्रक्रिया छ। त्यो झन्झटिलो प्रक्रिया हटेर चाहिँ सस्तो ब्याजमा सजिलै सहजै ऋण पाइयोस्, त्यो एउटा भइदिएदेखि एकदम राम्रो। अनि अर्को मुख्य कुरा चाहिँ सरकारले अहिले डिजिटल यो क्युआर भुक्तानी प्रणाली चाहिँ लागू गर्नलाई त्यसलाई चाहिँ प्रोत्साहन गरिरहेको छ। त्यसमा चाहिँ समस्या के भइदियो भने शुल्क काट्ने चाहिँ समस्या भइदियो। हरेकचोटि ट्रान्जेक्सन गर्दाखेरि शुल्क काटिन्छ। यो चाहिँ अलिक गम्भीर रूपमा चाहिँ अन्ततिरबाट माग उठिरहेको सुनिन्छ, सरकारले सम्बोधन गरोस् भन्ने चाहन्छु। त्यस्तै स्थानीय श्रम, स्थानीय पुँजी, स्थानीय उत्पादनको लागि चाहिँ विशेष प्रोत्साहन गर्ने, त्यस्ता पसलेहरूलाई, त्यस्ता व्यापारीहरूलाई सहुलियत दिने, त्यस्ता काम गर्ने मान्छेलाई प्रोत्साहन गर्ने, यी लगायतका कार्यक्रमहरू ल्यायो भने राम्रो हुन्छ जस्तो लाग्छ। अहिले डिजिटल युग छ, अनलाइन मार्केटहरू, हरेक कुराहरू अनलाइनबाट डिजिटल कारोबारहरू बढी भइरहेको छ। अब हामी लगायत यो साना व्यापारीहरू परम्परागत शैलीमा चाहिँ व्यापार गर्ने प्रक्रिया अप्नाइरहेका छन्। यो डिजिटल कामको लागि चाहिँ अभ्यस्त भइसकेका छैनन्। स्थानीय सरकारले अथवा बजेटमै नीति लिएर आएर यो डिजिटल व्यापारको लागि तालिम दिएर चाहिँ डिजिटल कारोबार गर्नलाई पनि सबैले सकुन् भन्ने उद्देश्यले डिजिटल शिक्षा लिएर आएर चाहिँ कार्यक्रम बजेटमा आइदिएदेखि एकदम राम्रो हुन्थ्यो। धन्यवाद।